सरको सोसियल इङ्गेजमेन्ट निकै छ भन्ने बुझेको छु मैले। So how did you get into social activities? त्यहाँबाट चाहिँ स्टार्ट गरौँ न त, अलिकति रिफ्लेक्ट गरौँ आफ्नो एक्सपिरियन्सेस अनि।
Okay, first of all thank you Adarsh sir लगायत टिमलाई हजुरहरूले इन्भाइट गर्नुभएकोमा।
हजुर।
सोसल सर्भिससँग मेरो इन्भल्भमेन्ट भन्दाखेरि चाहिँ लगभग म सन् 2012मा जब म ब्याचलर्स पढ्दै थिएँ, मेरो ब्याकग्राउन्ड चाहिँ फरेस्ट्री ब्याकग्राउन्ड हो।
हजुर।
म त्यो बेला बिएससी फरेस्ट्री सँगसँगै फेरि बिए इन रुरल डेभलपमेन्ट र सोसियोलोजी पनि गर्दै थिएँ।
ए ओके।
अनि त्यो गर्ने क्रममा हामीले स्कुलिङ गर्दाखेरि चाहिँ जस्तो लायन्सहरू अरू विभिन्न सामाजिक सङ्घ संस्था जसले चाहिँ समाजमा केही प्रभाव पर्छ भनेर हामीले जुन सामाजिक विज्ञानमा पढ्थ्यौँ, त्यही गर्ने क्रममा एकचोटि मेरो घर नजिकैको एउटा पसलमा चाहिँ लायन्सको एउटा पम्पलेट देखेँ मैले।
हो।
त्यो देखेपछि अब पहिला सुनिरहेको होइन, अब आफूलाई पनि अलिकति इन्गेज हौँ न भन्ने थियो।
हो। हो।
र त्यो हुने क्रममा त्यहाँ जो पसले मेरो नजिकको छिमेकी हुनुहुन्थ्यो उहाँसँग कुरा भयो, उहाँले ल ठिक छ आउनु त गरौँ सर्भिसमा यसो इन्गेज भौँ न भन्ने भयो। त्यही क्रममा हामी अब यो सामाजिक संस्था लायन्स भनौँ न, यसमा कुरा गर्दाखेरि चाहिँ लायन्स भनेको मान्छेको परिपाटी बुझ्ने चाहिँ कस्तो, लायन्स भनेको आँखाको संस्था हो भनेर त्यो बेला चलन थियो। किन भन्दाखेरि हामी चाहिँ विभिन्न विकट ठाउँमाहरू गएर आँखाको मोतियाबिन्दुको अपरेसनहरू गर्ने होइन, जहाँ चाहिँ अब हेल्थ क्याम्पहरू लगेर 2-4 दिनको हेल्थ क्याम्पहरू गर्ने र बढीभन्दा बढी चाहिँ मोतियाबिन्दुकै क्याटराक्टहरू उहाँहरूलाई ल्याएर हामी हस्पिटलसम्म ल्याएर अपरेसन गराएर हामी उहाँहरूलाई आँखा देख्ने बनाएर पठाउँथ्यौँ।
हो। हजुर।
त्यो देख्ने क्रममा एकचोटि एउटा यस्तो घटना भयो, हामीले ग्याल्थुङ, यो ग्याल्थुङ सिन्धुपाल्चोक ग्याल्थुङमा गयौँ, लगभग 2 दिनको हाम्रो क्याम्प थियो, गयौँ, त्यहाँबाट लिएर आयौँ हाम्रो आमा बुवाहरूलाई जसले सर्टिङ गरेर ल्याएर अपरेसन गरिसकेपछि अब हामी त्यहाँ हस्पिटलमा रेगुलर फलोअप गर्ने क्रममा चाहिँ एकजना आमाले के भन्नु भने, ओहो बाबु मलाई मेरो छोराहरूले नगरिदिएको काम होइन, मेरो सन्तानले नगरेको तिमीहरूले गरिदियौ, एकदमै खुसी छु म तिमीहरूप्रति होइन।
हजुर। हो। हजुर।
उहाँले एकदम भावविभोर भएर आँखाबाट आँसु झारेर त्यो जुन त्यो दृश्य देखियो नि, त्यो दृश्यले एकदम आत्मीयता बढेर ओहो यो चिज भनेको चाहिँ गर्नुपर्ने रहेछ, यसमा चाहिँ र बसिराख्दाखेरि चाहिँ कम्तीमा मैले आफ्नो क्षेत्रबाट समूहगत रूपमा गर्दाखेरि केही न केही प्रभाव चाहिँ यो समाजमा पार्न सक्दो रहेछु भन्ने भान भएपछि त्यसबाट हामी कन्टिन्यू रूपमा अगाडि बढ्दै गयौँ।
हजुर। हो। कन्टिन्यू गर्दै जानुभयो। सो त्यसरी चाहिँ सर सर्भिसतिर लाग्नुभयो।
हजुर,
ओके। अनि सर पहिला लियोबाट इन्ट्रोड्युस हुनुभयो कि लायन्सबाट नै?
म सिधै लायन्सबाट इन्ट्रोड्युस भएँ, लायन्समै म
ए, त्यसैको लागि एलिजिबल हुनुहुन्थ्यो। क्राइटेरियाहरू छ के अरे, एजको क्राइटेरिया हुन्छ के अरे?
त्यसमा यस्तो छ, लियोको लागि चाहिँ 18देखि, अब लियोमा पनि दुईवटा क्याटेगोरी छ, एउटा अल्फा र ओमेगा भन्ने छ।
हजुर। हजुर।
18 वर्षभन्दा मुनिको अल्फा भन्ने हुन्छ जुन स्कुलहरूमा, त्योभन्दा 18देखि प्लस 35 वर्षसम्मको लागि चाहिँ ओमेगा भनिन्छ।
हजुर। ए।
र त्यो बेला हुन त म लियोमै जोइन गरे पनि हुन्थ्यो, मेरो उमेर धेरै थिएन त्यो बेला होइन, भर्खर पढ्दै नै थिएँ।
हो।
तर लायन्सहरूसँग अब त्यो नजिकको सम्बन्ध भएको कारणले गर्दाखेरि कतिपय अवस्थामा म लायन्समा आबद्ध भएँ।
ए।
र लायन्सको आबद्धता गर्नको लागि क्याटेगोरी र क्राइटेरिया भन्ने कुरो भनेको त्यसमा चाहिँ मनसँग धन पनि हुनुपर्छ भन्ने थियो, त्यो भएपछि त्यसमा आबद्ध भइयो।
त्यसरी। ए ओके। मनसँग धन भन्दाखेरि चाहिँ कस्तो हो यो खासमा?
कतिपय अवस्थामा म अगाडि हिँडिरहेको बेला मन चाहिँ हुन्छ, तर मन मात्रै भएर कतिपय अवस्थामा मैले हात दिन सक्छु होला होइन, त हात मात्रै दिँदा पनि कतिपय अवस्थामा त्यसले परिपूर्ति नगर्न सक्छ, त्यसको लागि कुनै अवस्थामा धनको पनि आवश्यकता पर्न सक्छ।
हो। हो हो। हो।
त त्यो
सो हामीले यता हाम्रो साइडबाट हेऱ्यो भने चाहिँ, जस्तो मैले अहिले सोसियल वर्कको साइडबाट हेर्दाखेरि चाहिँ रिसोर्सेस भन्छौँ, फन्ड्स भन्छौँ होइन।
हजुर हजुर
लायन्सको चाहिँ I think अलि डिफ्रेन्ट छ। मैले जुन पढाइ पढेँ होइन, त्योभन्दा अलिक फरक छ जस्तो बुझिरहेको छु।
हजुर
सो लायन्समा चाहिँ I think mostly charity based काम हुने कि कस्तो भनेको, जो मेम्बर्स हुनुहुन्छ उहाँहरू आफैले एकुमुलेट गर्नुहुन्छ क्यारे होइन रिसोर्सेस चाहिँ।
हजुर हजुर।
त्यसो गर्दाखेरि सरको कुनै इन्सिडेन्ट छ जहाँ चाहिँ रिसोर्सेस सर्ट भयो होइन, अनि मेम्बर्सले फेरि थप गर्नु पर्यो अथवा काम रोकिएको, त्यस्तो कुनै इन्सिडेन्ट छ?
यसमा एकदम राम्रो कुरो उठाउनु भएको छ र यो कुरालाई चाहिँ हामीले एकदम जनमानसमा उजागर गरेर क्लियर पनि गर्नुपर्ने छ। किनकि मान्छेको बुझाइ के छ, लायन्स भनेको चाहिँ यो त्यो फन्डिङ हो, डलरमा आउँछ, डलरमा पे गर्छ होइन, बाहिरबाट संस्थाबाट आउँछ र यिनीहरूले चाहिँ अनि यो काम गरिरहेछ भन्ने हुन्छ।
ए हो।
त्यसमा चाहिँ के चाहिँ सरले भनेको कुरा म जोड्न चाहन्छु भन्दा, जस्तो तपाईँ म लायन्समा आबद्ध भयो भने एउटा हाम्रो सदस्यता शुल्क हुन्छ, सदस्यता शुल्क सँगसँगै हामीले कुनै कार्यक्रमहरू गरिरहेछौँ भने त्यो कार्यक्रमको लागि हामी आफैले फन्डिङ कलेक्सन गर्छौँ हाम्रै आफ्नै क्लबको समूहमा बसेर।
हजुर। हजुर। मेम्बर्सबाट। हजुर।
अब त्यसमा कोहीले सक्नुहुन्छ 50 रुपियाँ दिनु होला, कसैले सक्नुहुन्छ 100 रुपियाँ दिनु होला, कसैले 1000 दिनु होला, कसैले लाख दिनु होला।
हो। हो।
त्यसमा यति नै दिनुपर्छ भन्ने हामीले त्यस्तो त्यो तोकेरै उठाइँदैन होइन।
ए ए अँ।
त्यो भनेको समूह अब कुनै म एउटा विकट ठाउँमा एउटा क्याम्प गर्न गइरहेको छु जहाँ हामीलाई अब त्यहाँ डक्टरलाई पे गर्नुपर्ने होला, औषधि उपचार गर्नुपर्ने होला। जस्तो अघि भने जस्तो क्याट्र्याक्टको लागि हामीले यहाँ ल्याएर त्यहाँ आमा बुवाहरूलाई चाहिँ हस्पिटल नगएर क्याट्र्याक्टको सर्जरी गर्नुपर्ने हो। त्यो गर्नको लागि हामीले एउटा सर्टेन बजेट कति लाग्छ पहिल्यै फाइनलाइज गरेर त्यो बजेटहरू चाहिँ हामी आफै समूहगत रूपमा उठाउँछौँ। त्यो उठाएको पैसाहरूबाटै हामीले त्यसलाई चलिरहेको हुन्छ।
ओके। ए ए।
र त्यसमा अर्को मैले जोड्न चाहेको जस्तो ठुलो प्रोजेक्ट गर्नु पऱ्यो होइन, जस्तो स्कुल सञ्चालन गर्नु पऱ्यो अथवा हस्पिटलै सञ्चालन गर्नु पऱ्यो।
हो हो।
हामीले जुन संस्थामा आबद्ध छौँ हामीले एउटा स्कुल चलाइरहेको छौँ प्रावि सम्भव पढाइमा, त्यसको लागि चाहिँ अलिक ठुलो बजेट चाहिने अवस्थामा चाहिँ हाम्रो एउटा एलसिआइएफ भन्ने कोष छ, त्यो चाहिँ बाहिर अमेरिकामै युएसमै बेस्ड हो त्यो।
हजुर। अँ। हजुर हजुर।
त्यसको लागि चाहिँ हामीले यहाँबाट जुन सदस्यता शुल्कहरूले मात्रै पुग्दैन, त्यसको लागि छुट्टै एउटा च्यारिटी फन्डहरू हुन्छ, त्यो हामीले उहाँ पठाइसकेपछि त्यसको लागि चाहिँ हामीले एउटा ग्रान्ट प्रपोजलहरू लेखेर होइन, सम्भाव्यता, निड एसेसमेन्ट, त्यसको फर्दर प्लानिङहरू कसरी त्यो सस्टेन हुन्छ भन्ने सबै प्रपोजल लेखेर पठाइसकेपछि उहाँहरूले त्यसलाई चेक गर्नुहुन्छ र त्यो चेक गरिसकेको आधारमा त्यसलाई पक्कै पनि आवश्यकता छ भन्ने महसुस भएपछि अनि बल्ल उहाँहरूले त्यसलाई ग्रान्ट प्रोभाइड गर्नुहुन्छ।
हो। ए ए ए भनेपछि आफू मेम्बर्स भएको क्लबबाट गर्ने काम एक थरी भइहाल्यो होइन, त्योभन्दा बियोन्ड पनि जान सकियो कलेक्टिभ हिसाबले।
हजुर हजुर, यस, सानो सानो एमाउन्टको गऱ्यो भने आफूले भयो होइन, जस्तो त्यो सानो एमाउन्टको लागि जो अहिलेको तुरुन्तका तुरुन्तै जुन चाहिएको छ त्यसको लागि हामी आफैले गर्छौँ।
हो। हजुर।
तर त्योभन्दा अलिक बिगर पर्सपेक्टिभमा जानु पऱ्यो भने चाहिँ त्यसको बेला हामीसँग कोष जुन लायन्स अन्तर्राष्ट्रियसँग एलसिआइएफ कोष भन्ने छ, त्यसमा हामी ग्रान्टहरू एप्लाई गर्छौँ।
हो। अँ। ए ए ओके। सो यहाँबाट अप्लाई गर्दा त्यहाँ अप्लाई गरेर उहाँहरूले अप्रुभ गर्नुभएपछि चाहिँ त्यो पनि सम्भावना भयो।
यस,
अब एउटा संस्थागत हिसाबले नै बनेको विधान जस्तो भयो, अनि त्यसमा चाहिँ बाहिरको कसैको इन्टरभेन्सन हुने भएन, जो जो मेम्बर्स हुनुहुन्छ उहाँहरूले आफैले डिसाइड गर्ने कुरा भयो।
हजुर, हो, भएन यताको लागि चाहिँ। तर उताको लागि एप्लाई गर्दाखेरि प्रपर प्रपोजलहरू लेख्न पऱ्यो, डकुमेन्टेसनको कामहरू गर्नु पऱ्यो होइन।
हजुर। हो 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 हो
अब यहाँ त हामीले ल ठिक छ सङ्गठित भएको रकमले त्यहाँ गएर हामीले कतैलाई गऱ्यो, तर यही कुरा त सबै ठाउँमा हुँदैन।
हो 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 हो। लायन्स भनेको आँखाको संस्था भनेर चिनिन्छ भन्नुभएको थियो होइन, त्यो चाहिँ सुरुको इम्प्रेसन भयो।
हजुर,
बट बियोन्ड that पनि सरहरूले काम गरि नै रहनुहुन्छ होइन, अहिले स्कुलको कुरा भयो।
एकदम एकदम,
त्यसै कारण मलाई परेको इम्प्रेसन चाहिँ मोस्टली कस्तो क्लामिटिज भए बेलामा होइन, डिजास्टर म्यानेजमेन्टको लागि यस्तो पार्टमा पनि सरहरूको आबद्धता हुन्छ भन्ने चाहिँ मैले बुझाएको छु होइन।
हजुर, हो, हजुर,
त्यो कतिको ट्रु हो? त्यो मेरो मात्र बुझाइ हो कि साँच्चीकै पनि हो?
एकदम सही रूपमा भन्नुभयो सरले। तपाईँलाई म एउटा घटना सुनाउन चाहन्छु, त्यो म आफैसँग सम्बन्धित।
हजुर।
2072 सालको वैशाख 12 गतेको हामीलाई त्यो दिनले सबैलाई याद छ होला, अहिले पनि हामी त्यो दिन सम्झेर त्राई त्राई अवस्थामा हुन्छ, मुटु नै ढुक्क फुलेर आउन सक्छ होइन।
हो हो।
त्यो बेला शनिबारको दिन म दिउँसो घरै थिएँ, परिवारसँगै थिएँ। जब त्यो घटना घट्यो, जब भुइँचालो गयो, त्यसपछि भुइँचालो गएर सबैतिर हेर्दा त्राई त्राईको अवस्था थियो होइन, धुलो उडिरहेको, चराचुरुङ्गी चिरबिर गरिरहेको अवस्था।
हो।
त्यो अवस्थामा पनि मैले अघि भने हाम्रो सँगैको दाई हुनुहुन्थ्यो, छिमेकी दाई, उहाँ लगायत हामी चाहिँ दौडिएर होइन के भयो त होइन, त्यो गाउँठाउँमा जहाँ घर भत्किरहेको छ होइन, जहाँ चाहिँ कोलाहल भइरहेको छ, त्यो अवस्थामा पनि हामीले मान्छेलाई होइन जो घर त्यहाँ घाइते हुनुभएको छ, जो दुर्घटना पर्नुभएको छ, उहाँहरूलाई लिएर गएर हस्पिटलतिर जाने ल्याउनेसम्म, जबकि मेरो परिवार पनि त्यही अवस्थामा थियो, तर मेरो परिवार सुरक्षित भन्ने जब मलाई भान भयो तब म उतातिर दौडेँ होइन।
हजुर। हो हो हो
तपाईँहरूले भन्नुभएको जस्तै मैले मात्रै भनिरहनु परेन, त्यो नेपाल सरकारले, तत्कालीन नेपाल सरकारको अवस्था, नेपाल सरकारले पनि लायन्सलाई अथवा विभिन्न सामाजिक संस्थालाई त्यसरी सम्मानित गर्नुभएको थियो कि आर्मी पुलिस होइन, हाम्रो स्वयं जुन सुरक्षाहरूको इकाइहरूभन्दा पनि अगाडि चाहिँ लायन्सहरू कटिबद्ध भएर उहाँहरू डटेर पहेँलो ज्याकेट लगाएर होइन त्यो अवस्थामा जसरी हिँड्नुभयो नि, त्यसले गर्दाखेरि चाहिँ यो भनौँ न प्राकृतिक विपत्तिको अवस्थामा चाहिँ कटिबद्ध अगाडि बढ्ने संस्था हो है भनेर उहाँहरू सरकारले पनि यो कुरालाई चाहिँ उच्च सम्मानका साथ हामीलाई गर्नुभएको कुरा हो।
हो हो। निकाय छ।
त्यो मैले एकदम 100% यहाँको बुझाइ सही छ।
भनेपछि मेरो बुझाइ गलत चाहिँ छैन। भनेपछि विपद हुँदाखेरि पनि सरहरूको अब्जेक्टिभ एउटा चाहिँ विपद व्यवस्थापन पनि हुन जान्छ।
हजुर, हो,
ओके।
अनि त्यस्तो कुनै घटना छ विपद व्यवस्थापनमा आफैलाई पनि अप्ठ्यारो परे हुनसक्छ, सरको क्लबलाई नै पनि परे हुनसक्छ, त्यस्तो कुनै अवस्था सम्झनामा छ?
हजुर। त्यसमा यस्तो छ सर, अब हामीले अघि पनि भने जस्तो हामी आफै साथीभाइहरू बिच हाम्रो कोषहरू सङ्कलन गर्दै त्यसबाट आफूले जे जति सकिन्छ ती कुराहरूलाई चाहिँ हामीले अब जहाँ आवश्यकता परेको छ, हाम्रो मोटै where there is need there is a Lions होइन, जहाँ आवश्यकता छ त्यहाँ हामी पुग्छौँ भन्ने हो र जति सक्छौँ होइन।
हजुर। हो। हजुर। हो।
त्यसरी नै अब विभिन्न ठाउँमा हामीले सामग्रीहरू त्यो बेला राहत सामग्रीहरू लिएर जाने क्रममा कतिपय अवस्थामा चाहिँ कस्तो दृश्य देखियो भन्दाखेरि चाहिँ हामी जहाँ गयौँ त्यहाँ चाहिँ मान्छेहरू एक किसिमको कोलाहल होइन, अब उनीहरूलाई आवश्यकता त छैन तर भोलिको लागि चिन्ता गरेर हुन्छ नि, त्यो जुन ठाउँमा लागेको त्यो ठाउँमा लानुभन्दा अगाडि नै उहाँहरूले त्यो सामान आफैले पाए हुन्थ्यो भन्ने किसिमको हेतुसम्मको त्यस्तो अवस्था हुँदाखेरि प्रहरी प्रशासनको पनि हामीले सहयोग माग्नुपर्ने अवस्था पनि भयो होइन।
ए। ए।
कतिपय अवस्थामा यस्तो पनि भयो, हामीले त्यो बेला अब त्रिपालहरू लिएर गयौँ, त्रिपालहरू दिने क्रममा लाने क्रममा खाद्यान्नहरू लाने क्रममा उहाँहरूलाई त्यो भन्दा पनि त्रिपाल चाहिँ बढी आवश्यकता, अनि त्रिपाल हामीले त्यो गाउँमा हेरिरहँदाखेरि देख्छौँ नि त, अब आँखाले देखिन सकिन्छ, त्रिपालहरू प्रशस्त उहाँहरूले टाँगिरहनु भएको थियो।
हो। हो।
अनि हामीले उहाँहरूलाई भन्थ्यौँ तपाईँहरूसँग त यहाँ छ नि, हामीले यो अर्को ठाउँमा दिन सक्छौँ नि भन्दाखेरि उहाँको चाहिँ जवाफ के थियो मलाई सुन्दा नि हाँस उठ्छ अहिले पनि, यो चाहिँ हामीले आफैले किनेर ल्याएको हो होइन, तपाईँले दिने त दिनुभएको छैन, तपाईँले दिने चाहिँ हामीलाई दिनुहोस् न भन्नेसम्म पनि थियो होइन।
हो। लोन।
त्यो मानसिकतामा पनि हामी भएको भएर पनि कतिपय अवस्था आफैलाई पनि म अचम्मित महसुस गर्छु त्यो बेला चाहिँ।
ओके, सो सर्भिस रिसिभ गर्दा पनि यस्तो अवस्था चाहिँ देखियो भन्ने सरको कुरा। ओके, अब अलिकति हामीले थोरै सोसल वर्कको एजुकेसन पाएका साथीहरूको कुरा जोड्न खोजेँ मैले।
हजुर
हाम्रो पनि उद्देश्य यस्तै नै हो सर, होइन? विपद पर्दा समाजमा विकास गर्नको लागि विपदको मात्र कुरा भएन, ह्युमेनिटेरियन मात्र नभएर अरू डेभलपमेन्टल वर्क्स होइन, व्यक्तिलाई पर्ने गाह्रो साह्रोमा सहयोग गर्न सकियोस् भन्ने खाले चाहिँ हाम्रो सोसल वर्क होइन।
हजुर
सो सरले हेर्दाखेरि यस्तो खाले ह्युमन रिसोर्स चाहिँ सरहरूले गरिरहेको काममा कस्तो खाले एक्सपेक्टेसन चाहिँ हुन्छ सरहरूको? भनौँ न, लायन्स भनेको अहिलेको इस्टाब्लिसमेन्ट होइन, होइन?
हजुर।
अनि कतिपय ठाउँमा हामी एउटै प्लेटफर्ममा पनि भेट हुन्छौँ नि त। भनेपछि अब सोसल वर्क ग्रेजुएट्सबाट चाहिँ सरहरूले गर्ने काममा कस्तो खाले सहयोग चाहिँ हुन सक्ला त, कस्तो खाले स्किल्स चाहिँ चाहिएला होइन, त्यो कुरा थोरै छलफल गरौँ कि जस्तो लाग्यो।
त्यसमा म एकदम फेरि पनि मेरै आफ्नै व्यक्तिगत जीवनसँग घटित घटना म सुनाउन चाहन्छु।
हजुर।
हाम्रो क्लबमा दुईवटा लियो क्लब छ, अनि एउटा लियो क्लब चाहिँ तपाईँले भन्नुभएको जस्तो विशुद्ध बिएसडब्ल्यू पढेका भाइ बहिनीहरू मिलेर खोलिएको लियो क्लब हो त्यो चाहिँ होइन।
ए हजुर।
उहाँहरूले जब ब्याचलर्स पढ्दै हुनुहुन्थ्यो, लगभग सेकेन्ड इयरतिर हुँदाखेरि हाम्रो एक भेटघाट भयो र भेटघाट हुने क्रममा अब तपाईँले भन्नुभएको जस्तो उहाँ चाहिँ पढेर एउटा भनौँ न थ्योरिटिकल नलेज भयो, अब हामी चाहिँ मानवीयता संवेदनाले बोकेर अगाडि बढिरहेका भनेको त्यहाँ चाहिँ नीतिगत रूपमा जस्तो निड एसेसमेन्टकादेखि लिएर कुराहरू हुन्छ नि, साँच्चीकै आवश्यकता हो कि होइन, अथवा साइकोलोजिकल्ली चाहिँ मानवीय संवेदना के हुन्छ त होइन।
हजुर। हजुर। हो। हो। हजुर। हो। हजुर। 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 हो। हजुर।
हामी खालि मनदेखि मात्रै लागेर हुँदैन होइन, अलिकति दिमागले पनि सोचेर साँच्चीकै त्यो आवश्यकता हो या होइन, गर्नुपर्छ पर्दैन भन्ने कुरा विभिन्न कुराहरू हुन्छ।
हो।
त्यो कुराहरू बोकेका बिएसडब्लुका भाइ बहिनीहरूसँग आबद्ध भइसकेपछि मैले फरक महसुस जस्तो त्यो अरू लियो क्लब विभिन्न लियो क्लब छन्, लियो समूह बनाएर विभिन्न क्लबहरूले गरिरहेछ र ती भाइ बहिनीहरूले त्यो बिएसडब्लु पढेको भाइ बहिनीहरूले खोलेको लियो क्लबले गर्ने काम कारबाही अनि उनीहरूले गर्ने सर्भिसका प्रोजेक्ट र अरूले गर्ने प्रोजेक्टमा चाहिँ हुन त पुग्ने बाटो त्यही हो, तर गर्ने तौर तरिकाहरू चाहिँ अलिकति भिन्न तरिकाबाट उनीहरूले सञ्चालन गरिरहेको मैले पाएको छु होइन।
हजुर। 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 हजुर।
त्यसले गर्दाखेरि उहाँसँग कोल्याब गर्न सकियो त्यस्तो अवस्थामा भने चाहिँ होइन। हो, अहिले पनि हामीले विभिन्न सेक्टरका साथीहरूसँग हामीले सहयोग लिएर गरिरहेछौँ होइन। त्यस्तै ठाउँमा चाहिँ उहाँहरूले एउटा सर्टेन आइडिया एज अ मेन्टरिङको रूपमा, मेन्टरको रूपमा पनि उहाँहरूले हामीलाई गाइड गर्न सक्नुहुन्छ नि त होइन।
हजुर। हजुर।
निड एसेसमेन्टको लागि हामीलाई के के क्राइटेरियाहरू हुनसक्छ, कसरी हामीले हेर्न सक्छौँ होइन, अथवा चाहिँ त्यो पपुलेसन कम्युनिटीलाई चाहिँ फाइन्डिङ गर्दाखेरि कुन आधारले हामीले त्यो हाम्रो निड एसेसमेन्ट अप्रोच गर्ने, त्यो विभिन्न कुराहरूलाई चाहिँ हामीले सपोर्ट गर्न गाइडको रूपमा एज अ मेन्टरको रूपमा पनि उहाँहरूले हामीलाई गाइड सक्नुहुन्छ।
हो। अप्रोच गर्ने।
त्योभन्दा बाहेक मैले देखेको ब्रोडर पिक्चरमा चाहिँ उहाँहरूलाई चाहिँ अलिकति मान्छेसँग उहाँहरूले चाहिँ होइन कसरी चाहिँ भिज्ने अथवा के हो भन्ने कुरासम्म बुझ्ने भएर एउटा दुइटा मात्रै होइन, धेरैवटा सङ्घ संस्थासँग आबद्ध भएर काम गर्न सकिन्छ।
सरले भनेको चाहिँ यो पढाइमा पनि छ कि हाम्रो स्कोप्स अफ सोसल वर्क भनिन्छ होइन, अनि विभिन्न ठाउँमा चाहिँ रोल्स हुन्छ भनिन्छ।
हजुर,
त्यो बुझ्न अलिकति समय चाहिँ लाग्ला सबैलाई, किनकि हाम्रो कन्टेक्स्ट अलिक फरक छ।
पक्कै।
हाम्रो फेरि एउटा एकदम इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक्स नै हो नि त डाइभर्सिटी होइन, सानो पपुलेसनमा पनि डाइभर्सिटी छ र लोकल लेभलमा कसरी अप्रोच गर्ने होइन, त्यो पनि धेरै म्याटर गर्छ।
हजुर, धेरै, हजुर
त्यसको स्टडीहरू पनि अब अहिले विभिन्न सब्जेक्टहरू पनि इन्क्लुड गरिएको छ कि जसले चाहिँ समाजलाई झन् राम्ररी बुझ्न सकियोस् भन्ने छ। So I think we're going towards the same picture, त्यो सेम पेज भनौँ न होइन। जस्तो अहिले रिसेन्टली हामीलाई चाहिँ के फिल भइरहेछ भने दुई चारवटा कन्भर्सेसनमा यो अलिक बृहत् सुनिएला होइन, मोडर्नाइजेसन चाहिँ अब जुन हिसाबले फैलिरहेछ, जुन हिसाबको सोसल मोबिलिटी छ अहिले होइन, मोडर्न लाइफस्टाइलमा जति पनि यो कम्प्लेक्सिटिज भनौँ न एक हिसाबले डिफ्रेन्ट एस्पेक्ट्सहरू जोडिएर आइरहेछ नि त लाइफस्टाइलमा, त्यसले गर्दाखेरि चाहिँ व्यक्ति स्वयंले आफू एकजना व्यक्तिले नै पनि मलाई गाह्रो भएको छ, मलाई चाहिँ सर्भिस चाहिन्छ भनेर खोज्ने व्यक्तिहरू पनि हुनुहुँदो रहेछ।
हजुर हजुर, हो,
तर त्यस्तो खाले सर्भिस कहाँ पाइन्छ भन्ने थाहा छैन होइन। अब सरहरूको अप्रोचमा मैले बुझ्दासम्म हाम्रो साइडमा चाहिँ हामीले माइक्रो मेजो म्याक्रो भनेर हेर्छौँ कि तिनवटा लेभल अफ इन्टरभेन्सन भन्छौँ। सो मोस्टली मेजो लेभलमा चाहिँ सरहरूको काम हुन्छ, कम्युनिटीको लागि अथवा ग्रुपको लागि ग्रुपले नै गर्ने काम भयो नि त होइन।
हजुर।
सो यताको साइडबाट हेर्दाखेरि मैले चाहिँ त्यस्तो बुझेँ होइन। तर अहिले जुन मैले जुन कन्टेक्स्ट भने नि, मोडर्नाइजेसन भइरहँदाखेरि यो सोसल मोबिलिटी बढिरहँदाखेरि इन्डिभिजुअलसँग चाहिँ काम गर्ने त्यस्तो कुनै सरहरूको अहिले रिसेन्टली अथवा पास्टमा कुनै त्यस्तो कामहरू भएको छ?
अब तपाईँले भन्नुभयो जस्तो मोस्टली हामीले चाहिँ ग्रुपलाई अथवा समुदायलाई नै केन्द्रित भएर हामीले काम गरिरहेको हुन्छौँ, जसले चाहिँ भोलि गएर बिगर इम्प्याक्टको लागि हामी गर्छौँ।
हजुर,
मैले अघि पनि भने, where there is a need there is a Lions भन्ने हाम्रो स्लोगन छ होइन।
हजुर,
त्यो आवश्यकतालाई फुलफिल गर्नको लागि चाहिँ अब कुनै व्यक्ति विशेषलाई उहाँलाई एकदम जरुरत परेको छ भने अब त्यो होइन हामी त्यो समुदायलाई नै गर्छौँ भनेर बसेर त भएन होइन, किनकि एउटा व्यक्ति पनि व्यक्ति व्यक्ति मिलेर समुदाय बन्ने हो र व्यक्ति कसैलाई आवश्यकता परिरहेको छ जहाँ हाम्रो आवश्यकता उहाँहरूले महसुस गर्नुभएको छ भने त्यस्तो अवस्थामा हामी त्यहाँ छौँ।
हजुर, हो,
र तपाईँलाई एउटा मैले उदाहरण नै दिन चाहन्छु, हामीले घटेको घटना हो यो पनि, हाम्रो 72 सालमा भएको हाम्रै समुदायमा घटेको घटना।
हजुर,
जस्तो उहाँ चाहिँ अलिकति फरक क्षमताका हुनुहुन्थ्यो उहाँ, जो अब मूल घरको मुली चाहिँ, र उहाँको 72 सालमा भूकम्पले गर्दाखेरि घरबास
हजुर, भत्कियो,
भत्किन गयो। त्यो अवस्थामा अब उहाँलाई त सहाराको आवश्यकता थियो होइन।
हो,
त्यो भएपछि अघि भने जस्तो अब हामीले हाम्रो समुदायहरूमा हाम्रो ग्रुपमा कुरा गऱ्यौँ।
हो,
कतिपय अवस्थामा अब उहाँलाई एउटा बासको व्यवस्थापन गर्नु अवस्थामा चाहिँ हामीले ग्रुपले पनि नसकेपछि हामीले आफ्नै च्यानलबाट कति सकिन्छ आफ्ना साथीभाइहरूलाई अरूलाई पनि यसो सहयोगको लागि चाहिँ आह्वान गरेपछि त्यहाँबाट सङ्कलित रकमहरूलाई लिएर हामीले एकदम व्यक्ति विशेषलाई पनि सहयोग गरेको अवस्था छ।
अप्रोच गरेर। ए ओके, भनेपछि त्यो फ्यामिलीले पनि सहयोग पायो।
हजुर
ओके, सो त्यस्तो चाहिँ निड अगाडि देखा परियो भने चाहिँ
हजुर,
निड अनुसार इन्डिभिजुअललाई पनि सहयोग गर्ने त्यो चाहिँ छ।
छ हुन्छ।
ओके, अब चाहिँ हामीले थोरै छलफल गर्नुपर्ने कन्क्लुड गर्नलाई हामीले सँगै मिलेर कसरी काम गर्न सक्छौँ होला?
हजुर,
जस्तो यो अब आउने भाइ बहिनी छन् नि जसले चाहिँ सोसल वर्क पढ्नुहुन्छ होइन, अहिले हाम्रो कन्सर्न चाहिँ यो विषय पढेपछि भाइ बहिनीले भोलि पर्सि लायन्स र लायन्स जस्तो संस्था जसले चाहिँ सर्भिसलाई फोकसमा राख्छ होइन, उहाँहरूसँग चाहिँ हामीले कसरी समन्वय गर्न सक्छौँ होला, त्यस्तो केही पिक्चर छ भने त्यसको बारे छलफल गरौँ कि जस्तो लाग्यो।
मैले जति जानेको छु म त्यति तपाईँलाई त्यसको उत्तर दिन प्रयास गर्नेछु।
हजुर हजुर,
मसँग जुन संस्थामा आबद्ध छु त्यो संस्थामा चाहिँ हामीले अघि पनि सुरुमा कुरा गऱ्यौँ, किनकि अब हामी आफैले हाम्रो सदस्यहरूबाट सङ्कलित रकमबाट गर्ने सानोतिनो प्रोजेक्ट भयो र सँगसँगै अलिकति ठुलो प्रोजेक्टहरूमा हामीले गर्दैछौँ होइन, जहाँ चाहिँ बिगर एउटा कम्युनिटीको लागि ठुलो समुदायको लागि इम्प्याक्ट हुने हिसाबले हस्पिटलहरू होइन, स्वास्थ्य चौकी अथवा चाहिँ स्कुलहरू विद्यालयहरू खोल्ने क्रममा छौँ भने त्योभन्दा फरक फरक गरिरहेको छ भने हामीले ग्रान्टको लागि अप्लाई गर्छौँ।
हो, हो, हो,
त्यो हाम्रो आफ्नै कोष छ, लायन्स फाउन्डेसन भनेर।
हजुर। हो हो।
मैले किन त्यो जोडेँ भन्दा त्यसमा चाहिँ होइन जो बिएसडब्लु पढ्नुभएको छ उहाँलाई बेटर नलेज छ नि त होइन, बेटर आइडिया छ, उहाँसँग हामीले सहयोग लिएर गरिरहेछौँ, उहाँहरूले हामीलाई गाइड गर्न सक्नुहुन्छ नि त होइन।
हो। हजुर। हजुर हजुर।
निड एसेसमेन्टको लागि चाहिँ कसरी हामीले हेर्न सक्छौँ, कम्युनिटीलाई अप्रोच गर्ने त्यो विभिन्न कुराहरूलाई चाहिँ हामीले सपोर्ट गर्न गाइड गर्न सक्नुहुन्छ।
हो।
त्यसले गर्दाखेरि खालि बिएसडब्लु भनेको एउटा ब्याचलर इन सोसल वर्क मात्रै होइन अथवा एनजिओ आइएनजिओज मात्रै होइन, धेरै संस्थासँग आबद्ध भएर काम गर्न सक्नुहुन्छ।
सर यङ पिपलसँग पनि काम गर्नुहुन्छ र I think toast मास्टरमा पनि इङ्गेज हुनुहुन्छ होइन।
हजुर,
सो what about that होइन, त्यो ड्राइभ चाहिँ कसरी आयो? किनकि मैले निरान सरलाई देख्दाखेरि I see that you have the quality of nurturing young people के, how do you maintain that? Young मान्छेहरूसँग काम गर्न कहिलेकाहीँ त गाह्रै हुन्छ होला होइन, कहिलेकाहीँ चाहिँ मोटिभेटिङ पनि लाग्छ होला। It goes same with me, म पनि यङ पिपलसँग काम गरेर आउँछु। How do you balance that? How do you stay motivated to motivate others? त्यो एउटा चाहिँ सबैलाई काम लाग्ने र बुझ्ने हिसाबले बुझाइदिनुहोस् न हामीलाई।
त्यसको लागि चाहिँ म के भन्छु भन्दाखेरि एउटा उखान छ हाम्रोमा, सङ्गत गुनाको फल होइन।
हजुर।
तपाईँहरूले मलाई, मैले तपाईँलाई देख्दा पनि तपाईँलाई मैले यङ नै देख्छु कि, तपाईँले मलाई देख्दा पनि सायद मसँग जतिजना मेरो साथीहरू हुनुहुन्छ उहाँले मलाई बारम्बार मेरो उमेर कति, उमेर कति भनेर सोधिरहनुहुन्छ कि होइन। म प्रायः उमेर म आफूलाई 25कै भन्न ठान्छु कि। त्यो कारण किन भन्दाखेरि हो यही यङ पिपुलहरूसँग डेली बेसिसमा उहाँहरू इन्टरेक्ट गर्दाखेरि होइन, उहाँहरूसँग कुराकानी आदान प्रदान गर्दाखेरि म आफू सधैँ जवानै छु भन्ने फिल हुन्छ कि होइन।
हजुर।
र गाह्रोको कुरामा अघि तपाईँले भने जस्तो गाह्रो त्यस्तो केही छैन, तर उहाँहरूको पेससँग म हिँड्नको लागि चाहिँ होइन, उहाँहरूसँग डिल गर्न गाह्रो होइन, तर उहाँहरूको जुन आइडिया छ होइन, जुन पेस छ, त्यो पेससँग हिँड्नको लागि चाहिँ त्यो भेट्न सक्छु कि सक्दिनँ भन्ने कुराहरू चाहिँ त्यसले मात्रै गाह्रो पार्ने हो।
हजुर। हो। हो।
नत्र भने यहाँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु होइन, तपाईँका भर्खरका यङ भाइ बहिनीहरू होइन, छोराछोरीसँग बस्नुहोस्, उहाँहरू यति मोटिभेट हुन्छ होइन, यति नयाँ नयाँ कुरोहरू त्यो इनोभेसनका कुराहरू आउँछ नि होइन।
हजुर।
कुनै एउटा मैले पनि एउटा त्यस्तो धेरैवटा इन्सिडेन्ट छ होइन, जहाँ चाहिँ ल कसरी गर्ने होला भनेर सोचिरहेको बेला उनीहरूलाई सेयर गर्दाखेरि डिफ्रेन्ट वेज के धेरैवटा प्रकार होइन, धेरै तरिकाको ओ यस्तो पनि हुन्छ है, यस्तो पनि थियो है अनि भन्ने त्यो आफूले ल मैले किन सोचेन भन्ने पनि हुन्छ कि।
अल्टरनेटिभ। हजुर।
होला हामी अलि यङ भएको होइन, भोटो धेरै फटाए, अनुभव धेरै होला, तर अहिलेको टेक्नोलोजीसँग रहेर भिजेर काम गर्दाखेरि चाहिँ यङ जेनेरेसनसँग काम गर्दाखेरि चाहिँ अनुभव नभए पनि आइडिया चाहिँ धेरै छ।
हजुर। हजुर।
त्यो आइडियाज र हामीसँग भएको अनुभव लिएर काम गर्ने हो भने पक्कै पनि हाम्रो समाजलाई एउटा नयाँ दिशातर्फ डोर्याउनलाई खासै धेरै समय लाग्ला जस्तो मलाई लाग्दैन।
राम्रो गर्न पनि सकिन्छ।
एकदम
हुन्छ, thank you so much. Stay motivated sir है।
एकदम thank you so much.
Thank you so much.